Hello and welcome again everyone. So आजको यो भिडियोमा हामीले के गर्छौँ भन्दाखेरि it is very very important long question है त। यो हामी एमओटीको लेक्चर थर्ड हो यो, हैन। सो यसमा हामीले के गर्छौँ भन्दा हाइड्रोजन आयन जुन H2+ छ यो भिभिटीले एक्सप्लेन गर्न सक्दैन हैन। यसलाई चाहिँ हामीले एमओटीले एक्सप्लेन गर्छ र एमओटीले के गर्छ भन्दाखेरि कसरी यो फर्मेसन हुन्छ, यसको एनर्जीको कुरा गर्छ मेनली भनौँ न कुरा हैन। कसरी फर्मेसन हुन्छ त, अब एउटा मात्रै बोन्ड हुन्छ, बोन्ड अर्डर यसको 0 सरी 1/2 हुन्छ भन्ने कुरा यसले एक्सप्लेन गर्छ हैन। अनि यसको चाहिँ एनर्जी कसरी निकाल्ने, एलसिए युज गरेर, LCO we already discuss in our previous video. So त्यसको लागि हामी आज जाऊँ है त। यसमा के हुन्छ भन्दाखेरि एटोमिक अर्बिटलहरूमा अब let's start, पहिला सुरुमा कन्सेप्ट अलिकति बिल्डअप गरौँ, then after हामीले डेरिभेसनबाट बुझ्दै गइहाल्छौँ है त। यसमा के बुझ्नु पऱ्यो भने एटोमिक अर्बिटलमा भएका इलेक्ट्रोनहरू जुन छ तिनीहरू चाहिँ के हुन्छ त, जम्मा एउटा, मैले यो अघिल्लो भिडियोमा पनि भनिसकेँ, एटोमिक अर्बिटलमा जम्मा एउटा मात्रै न्युक्लियस हुन्छ, त्यसमा एउटा न्युक्लियसबाट मात्रै इन्फ्लुएन्स भएका हुन्छन्। तर मोलिकुलर अर्बिटलमा त्यो चाहिँ दुई अथवा दुईभन्दा बढी न्युक्लियाईहरूबाट इन्फ्लुएन्स हुन्छ त्यो इलेक्ट्रोन हैन। एलसिए बेस्ड नै त्यो प्रिन्सिपलमा छ कि इलेक्ट्रोनको आफ्नो पोटेन्सियल एनर्जीलाई चाहिँ केले डोमिनेट गर्छ त, यो इलेक्ट्रोन न्युक्लियसको इन्टरेक्सनले डोमिनेट गर्छ भनेर मैले पहिलो भिडियोमै भनिसकेको छु यो कुरा हैन। सो तपाईँहरूले त्यो भिडियो पहिला हेर्नु होला, यो सिरियल छ त्यो भएर सिरियलले हेर्नुभयो भने अलिकति राम्रै हो हैन। सिरियल भने त्यसो सिरियल होइन। अब भन्नु चाहिँ के भने मोलिकुलर अर्बिटलहरू के हुन्छन् भन्दाखेरि यिनीहरू पोलिसेन्ट्रिक हुन्छन् क्या, अथवा मोलिकुलर अर्बिटलमा भएका इलेक्ट्रोनहरू चाहिँ पोलिसेन्ट्रिक हुन्छन् हैन। मोलिकुलर अर्बिटल हामीले साइले डिनोट गर्छौँ भने यो चाहिँ केबाट ऊ हुन्छ त भन्दाखेरि हाम्रो साई, अब जस्तै ए र बी कम्बाइन भइरहेछ भने यो हाम्रो बोन्डिङ मोलिकुलर अर्बिटल हो, र psi A minus psi B छ भने यो चाहिँ एन्टी बोन्डिङ मोलिकुलर अर्बिटल हो। सब्सट्र्याक्सनबाट बन्यो भने मोलिकुलर अर्बिटल बोन्डिङ हो, के अरे सरी सब्सट्र्याक्सनबाट बन्यो भने एन्टी बोन्डिङ हो हैन। अब एडिसनबाट बन्यो भने बोन्डिङ हो भन्ने कुरा हामीलाई थाहा छ हैन त। अब एउटा कुरा के बुझ्नु पर्यो भन्दाखेरि हामीले यो के छ त यसलाई यो कुरालाई हामीले स्केलर क्वान्टिटी एउटा जुन सी छ, सीले हामीले के गर्थ्यौँ त भन्दाखेरि मल्टिप्लाई गर्थ्यौँ नि हैन। मैले एलसिओ पढाउँदा अथवा फर्स्ट भिडियोमा नै कुरा गरेको थिएँ यो कुरा। नर्मलाइज सी भनेको हाम्रो कन्ट्रिब्युसन फ्याक्टर अफ यो atomic orbital A and B थियो भने एन भनेको हाम्रो के थियो त, नर्मलाइजिङ फ्याक्टर थियो, राइट। सो यो कुरालाई हामीले यहाँनिर के गर्छौँ त भन्दाखेरि राख्छौँ है त। ल, यो कुरालाई राख्नको लागि let's see, हामी H2+ मोलिक्युलमा जाँदैछौँ, राइट। अब हामीले के कन्सिडर गरौँ भने साई भनेको चाहिँ wave function of molecular orbital हो, र यो चाहिँ कसरी फर्म भयो त भन्दा साई ए र psi B, psi A and psi B भनेको चाहिँ एटोमिक अर्बिटल अफ एटोम। यसमा हाम्रो two hydrogen atom, two hydrogen हैन, हाइड्रोजन। ल यस्तो छ। अब हामीले भनेपछि कसरी निकाल्नु, साई प्लस माइनस, किनभने हाम्रो बोन्डिङ र एन्टी बोन्डिङ दुइटै छ। C psi A plus minus psi B हो, हामीलाई ए चाहिएको हो नि हैन। बोन्डिङको लागि के हुने भयो त, यहाँ लेख्न सकिन्छ फर बोन्डिङ साई प्लस भनेको C psi A plus psi B हैन, र for anti bonding psi minus भनेको C psi A minus psi B हैन। यो सी भनेको हाम्रो एउटा स्केलर कोफिसियन्ट हो जसले योलाई यो सबै इक्वेसनलाई के गर्छ त नर्मलाइज गराउँछ भन्ने कुरा हामीले जान्न सक्छौँ। सो यहाँबाट इक्वेसन 1 मानौँ यसलाई इक्वेसन नम्बर 2 मानौँ है त। अब के हुन्छ भन्दाखेरि हामीले के गर्यौँ, हामीले त सिङ्गल इलेक्ट्रोनसँग डिल गरिरहेको छौँ नि त, किनभने H2+ हो भनेपछि एउटा मात्रै इलेक्ट्रोनको कारणले गर्दाखेरि यो बोन्ड बनिरहेछ भन्ने कुरा हामीले यहाँ यो एटम त त्यही हो हैन, सरी यो मोलिक्युल त। भनेपछि के हुन्छ भन्दाखेरि हामीले के गरिरहेको छौँ भने सिन्स हामी चाहिँ we are dealing with, हामी सिङ्गल इलेक्ट्रोनसँग डिल गरिरहेको छौँ नि त हैन। इलेक्ट्रोन यो नर्मलाइजेसन अफ यो इक्वेसन चाहिँ के हुन्छ, this equation will be, यसको नर्मलाइजेसन के हुन्छ भने psi square is equal to C psi A plus psi B into C psi A plus psi B, किनभने हामी एउटा इलेक्ट्रोनसँग गरिरहेको छौँ, it will be normalize हैन। यस्तो भयो भने अब नर्मलाइजेसन अथवा नर्मलाइज वेभ इक्वेसन त हामीले एटोमिक स्ट्रक्चरमा पनि पढ्छौँ यो कुरा।
त्यो भनेको दुईटा वेभ फङ्सन, सिस्टमका वेभ फङ्सनहरू होइन, दुईटा सिस्टम एउटा सिस्टमको वेभ फङ्सनको प्रोडक्ट जुन छ त्यसको चाहिँ वान आउँछ भने then it is के हो त भन्दाखेरि ऊ हो भन्ने कुरा हामीलाई थाहा छ होइन, नर्मलाइज हो भन्ने कुरा। यसबाट हामीले यो कुरा लेख्न सक्छौँ नि, सी स्क्वायर होइन, यहाँबाट psi A square plus two common लिएर साई ए साई बी होइन, अनि त्यसपछि what we can write psi B square लेख्न सकिन्छ हामीले, राइट। यति लेखिसकिन्छ भने हामीलाई एउटा कुरा थाहा हुनु पऱ्यो, हाम्रो यहाँ दुइटै एउटै मोलिक्युल छन् भने दुइटैका अर्बिटलहरू एउटै हुन् होइन। भन्नुको मिनिङ साई स्क्वायर र साई बी स्क्वायर जुन छ त्यो भनेको वान हुन्छ यो केसमा होइन, हामीले H2 को केस उ गरिरहेको छौँ भनेपछि। र अर्को कुरा पनि एउटा कुरा बुझिहालौँ, साई ए साई बी जुन छ यो भनेको के हो त, एसएबी हो नि त। अर्को कुरा यो यसलाई चाहिँ कसरी लेख्न सकिन्छ भने मैले एउटा कुरा लेखाएको थिएँ नि, SAA is equal to SBB is equal to 1 हुन्छ भनेर होइन, दुइटैको ओभरल्याप चाहिँ एउटै हुन्छ भनेर। यदि सेम एटम छ भने यो कुरा हामीले एलसिएओमा गरिसकेका छौँ, किनभने एलसिएओ एप्रोक्सिमेसन भनेको दुईवटा एटोमिक अर्बिटलको लिनियर कम्बिनेसन नै हो होइन। सो एसएबी भनेको के हो त भन्दाखेरि यो भनेको ओभरल्याप इन्टिग्रल हो, ओभरल्याप इन्टिग्रल अथवा ओभरल्यापिङ फ्याक्टर, जुन चाहिँ यसरी लेख्न सकिन्छ यसलाई overlapping factor between A and B हैन, यसरी लेख्न सकिन्छ। We can write that. So putting that value in the equation 1 is equal to c square. What is this? 1 plus 2, it is SAB, S capital, AB चाहिँ सबस्क्रिप्टमा plus 1 आयो, right? So what we can write here भन्दा 1 is equal to c square. So we can write 2 plus 2 SAB. We can write that? Yes, we can write that. भनेपछि so c square plus 2 SAB, right?
equal to what we get 2
SAB. That means so what we can do here is c square is equal to 1 by so c मात्रै है, c भनेको के आयो त, we can write that or not, 2 1 plus SAB को root, we can write that, right? So यो कुरा चाहिँ आयो हाम्रो हैन। भनेपछि अब यो चाहिँ हाम्रो के को लागि आयो भनेर भन्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो फर बोन्डिङको लागि आयो, बोन्डिङ मोलिकुलर अर्बिटलको लागि। भने एन्टी बोन्डिङको लागि के आउँछ होला, यसो विचार गर्ने, यहाँ माइनस मात्रै आउने, c is equal to 1 by 2 1 minus SAB गर्ने है त। सो यो चाहिँ के को लागि, फर एन्टी बोन्डिङ मोलिकुलर अर्बिटलको लागि हैन। अब एउटा कुरा के बुझ्नु पर्यो भने अलिकति यो लामै छ डेरिभेसन है। अब यहाँ हाम्रो बोन्डिङ मोलिकुलर अर्बिटल भनेको कसरी आउँछ भनेर भनेको थियौँ हामीले भन्दा बोन्डिङ मोलिकुलर अर्बिटल भनेको कसरी आउँछ भन्दाखेरि psi plus is equal to psi A plus psi B अनि सी भएर आउँछ, सीको भ्यालु त आयो नि त हामीसँग। सो त्यहाँ डुङ पुट गर्ने अब psi A plus psi B के आयो, 1 by 2 1 plus SAB आयो, एसएबी हैन। यो बिग्रियो है अलिकति है, एकैछिन है त, 2 छ 1 प्लस एसएबी छ, right? So what we can do here, अनि अर्को कुरा भनेको फर एन्टी बोन्डिङको लागि एबिएमओको लागि पनि के हुन्छ त, साई माइनस भनेको त psi A plus psi B, sorry यहाँ माइनस, अनि यहाँ के हुनु पर्यो, सी हुनु पर्यो, पऱ्यो नि त, पऱ्यो। भनेपछि यसले के दियो भन्दा 1 by 2 1 plus SAB, फेरि मैले प्लस लेखेँ यहाँ। So what should be there, minus and psi A minus psi B, right? So that is for anti bonding र एन्ड बोन्डिङ दुईटाको लागि हुँदो रहेछ। अब हामी के गर्छौँ भन्दाखेरि यहाँ एउटा एजम्पसन गर्छौँ, हेर एउटा एजम्पसन के गर्छौँ भने let's assume हामीले अब हाइड्रोजनमा छिर्छौँ कि ए भनेको एचए हो र बी भनेको एचबी हो भनेर हामी छिरौँ हाइड्रोजनमा है। अब छिरिसकेपछि के भयो त भन्दाखेरि यसमा इनर्जी एन्ड अब यहाँ सेकुलर इक्वेसन त जानी लाउनै पर्छ हैन, त्यसलाई पढ्नै पर्ने हुन्छ है। इनर्जी एन्ड कोफिसिएन्ट त्यो भनेको ई एन्ड सी, त्यो चाहिँ के हुन्छ त should be determined using, किनभने हामी निकाल्छौँ energy coefficient we already have हैन, युजिङ सेकुलर इक्वेसन। यो केही गाह्रो छैन। पहिला सुरुमा के गर्ने भने यसको लागि सेकुलर इक्वेसन नपढायो भने म एउटा ट्रिक सिकाइदिन्छु। पहिला सुरुमा कन्ट्रिब्युसन अफ ए यहाँ के गर्ने, एचएए माइनस इएसएए है, यो राख्ने। एच भनेको एचए यही हो, एसँग एए ओभरल्याप भएको भन्ने कुरा बुझ्नु पऱ्यो होइन। यिनीहरू चाहिँ एसए भनेको ओभरल्याप भइहाल्यो। अब के गर्ने, प्लस यहाँ सिए आयो, अब हाम्रो अर्को के छ सिबी। अब के गर्ने भने यहाँ एचएए छ भने यहाँ एचएबी लेख्ने कि, अरू सब same, HAB is equal to 0 हुन्छ भनेर एउटा सेकुलर इक्वेसन। अर्को सेकुलर इक्वेसन के हो भने सिए नै लेख्ने, तर यहाँ एचएए थियो नि ठ्याक्कै अब यसको उल्टो लेख्ने, फर्स्ट जानिसकेपछि आयो इएसएबी लेख्ने, इएसएबी है त। अनि प्लस फेरि यहाँ सिबी छ, अब यहाँ एचएबी थियो भने अब यहाँ के लेख्नु पर्यो, HBB minus ESBB. So we can write that. एक दुई गरेपछि आइहाल्छ। ल अब यसलाई अलिकति कन्ट्रोल गर्ने होइन। अब यसमा के गर्ने भन्दाखेरि इक्वेसन 3बाट के आउँछ हेरौँ न। फ्रम इक्वेसन 3 यसले के दिन्छ भन्दाखेरि नि सिए is sorry सिए होइन HAA minus ESAA is equal to के आउँछ minus CB HAB minus ESAB हो कि होइन, यो आउने भयो राइट। अब यदि हामीले यसबाट एउटा कुरा के पनि बुझ्न सकिन्छ भने यहाँ एउटा कुरा गर्न मिल्दो रहेछ, सिए भनेको एचएए माइनस ई गर्न मिल्छ is equal to minus CBB CBA sorry CB HAB minus ESAB। यो किन के गरेँ मैले, यो के गरेँ होला, एसएएलाई खै त लेखा भन्दाखेरि यो SAA is equal to SBB is equal to 1 हुन्छ, यो कतिचोटि भन्ने मैले होइन। अब यो इक्वेसनलाई चाहिँ यो माथिको इक्वेसन हुन्छ, यसलाई चाहिँ मैले 5 इक्वेसन भने है त। सेम इक्वेसन 3बाट आयो भने इक्वेसन 4बाट पनि एउटा के आइहाल्छ, फ्रम एफओआरएम है, यतापट्टि पनि एफओआरएम इक्वेसन 4बाट के आउँछ भन्दाखेरि मैले सिधै लेखेँ यहाँ, किनभने यहाँनिर एसबिबी छ, यसलाई मैले हटाउन पर्छ। सो यसमा CA HAB minus ESAB is equal to यो लेख्न मिल्छ नि सिबी अनि माइनस सिए एचबिबी माइनस ई लेख्न मिल्छ हो कि नै, किनभने एसबिबी भनेको 0, सेम प्रोसिजर। अब यस्तो भयो यो इक्वेसन नम्बर 3 सरी 6। अब हामीले के गर्ने भने 5/6 भने इक्वेसन नम्बर 5/6 भनेको डिभाइडिङ इक्वेसन 5/6। ल अब के गर्ने होला भन्दा सिए यहीँ छ 5 होइन, HAA minus E divided by CA HAB minus ESAB okay is equal to के आयो minus CB HAB minus ESAB छ, 5मा त्यही छ, 6मा के छ हेरौँ त माइनस सिबी HBB minus ई छ हो। यति हामीले गर्न सक्यौँ। अब यो डिभाइड गरिसकेपछि के भयो भन्दाखेरि यहाँनिर एउटा कुरा आयो। अब यहाँनिर हामीले इलेक्ट्रोनलाई हामीले यो एचए, अर्को कुरा नि एउटा कुरा बुझौँ है, HAA is equal to HBB हुन्छ यहाँनिर है, हाइड्रोजनका दुईवटा, किनभने एउटा मात्रै इलेक्ट्रोन हुन्छ नि त यहाँ consideration, only one electron under consideration. So what we can write here is HAA minus E divided by HAB minus ESAB is equal to CB CB cancel भयो, माइनस माइनस क्यान्सल भयो, HAB minus ESAB divided by HAA minus what? E, right? So we can write that. अब भनिसकेपछि के आयो यहाँ भन्दा सो यो दुईटा टर्म एउटै छ, यसो विचार गर्दाखेरि HAA minus E को whole square is equal to HAB minus ESAB को होल स्क्वायर गर्न मिल्छ, मजाले मिल्छ हो। यदि यस्तो हो भने के गर्न सकिन्छ हामीले HAA minus E को होल स्क्वायर यतापट्टि आउँदाखेरि यो के हुन्छ माइनस होइन HAB minus ESAB को whole square is equal to 0। We can write that, right? अब एउटा कुरा के बुझ्नु पऱ्यो भने यहाँनिर हामीले बोन्डिङ र एन्टिबोन्डिङ दुइटैको लागि गर्छौँ, that's why plus minus गर्नु पऱ्यो। सो बोन्डिङ अब यसलाई छुट्याउनुको लागि के हुन्छ भने HAA minus E plus HAB, पहिला प्लस साइन लेख्ने, प्लस साइन लियो भने के हुन्छ plus HAB minus ESAB। Plus sign लेख्दाखेरि मैले के गरेँ, यो चाहिँ टेकिङ प्लस साइन भनेको यो के को लागि बोन्डिङ मोलिकुलर अर्बिटलको लागि, यो बुझौँ, नलेखे नि केही फरक त पर्ने थिएन। अर्को HAA minus minus E, अब नेगेटिभ साइन मैले लिएँ भने माइनस HAB plus ESAB आउने हो होइन। यो चाहिँ टेकिङ के त मैले के लिएको त नेगेटिभ साइन, यो चाहिँ एन्टी बोन्डिङ मोलिकुलर अर्बिटलको लागि। अब हामीले के गर्छौँ भने Is equal to 0 पनि छ है। अब यहाँ आइदर के हुन्छ भन्दाखेरि HAA minus E plus HAB minus ESAB हुन्छ, is equal to 0 हुन्छ हैन। यो कार्यक्रम गऱ्यो भने यहाँ एउटा काम लेख्न मिल्छ क्या हामीले, HAA plus HAB दुईटाले लिएर हामीले माइनस ई कमन लियो भने के आउँछ, 1 प्लस SAB आउँछ कि आउँदैन त? आउँछ, is equal to 0। यो गर्न मिल्छ हामीले हैन। भनेपछि यदि यो गर्न मिल्छ भने what we can do also भन्दाखेरि यो दुईटालाई यता छोडेर यो हामीले ईलाई उता लैजाउँ न। ई 1 प्लस SAB भनेको के आयो त? Is equal to HAA plus HAB आयो कि आएन त? आयो। सो यहाँबाट हामीले दुईवटा कुरा निकाल्न सक्छौँ, एउटा एनर्जी निकाल्न सक्छौँ। के निकाल्न सक्छौँ energy? 1 plus SAB, sorry HAA plus HAB divided by 1 plus SAB आयो कि आएन? यो चाहिँ के को लागि आयो? बोन्डिङ मोलिकुलर अर्बिटलको लागि आयो, किनभने हामीले प्लस साइन लिएको हो नि त। प्लस साइन लिएकै कुरा यहाँ लेखाएको छौँ भने एन्टी बोन्डिङको लागि त्यहाँ गरे पनि हुन्छ नगरे पनि हुन्छ, एन्टी बोन्डिङको लागि केही आउँदैन। HAA होइन, के आउँछ होला एन्टी बोन्डिङको लागि भनौँ त भन्दाखेरि if we can write here, यहाँ माथिबाट निकाल्दिनँ नि, निकाल्दिनँ के छ र, के छ र होइन। ल हेरौँ त, यतापट्टि निकालेँ है त म यो ल यो पोर्सनलाई, ओके। सो हामीसँग के छ? HAA minus E minus HAB होइन प्लस ESAB छ। भनेपछि यसबाट हामीले के गर्न सक्छौँ? HAA plus ESAB is equal to, A sorry minus लियो भने E, अनि के हुन्छ E plus, okay E हामीले माइनस E common लियो भने के हुन्छ? एउटा कुरा मिस्टेक भयो है, हेरौँ है, तेरि माइनस HAB होइन त, माइनस ई कमन लियो भने के हुन्छ? 1 माइनस SAB हुने होइन त। भनेपछि ई के आउने रहेछ यसो विचार गर्दा भने HAA minus HAB divide by 1 plus SAB नै आउने रहेछ। यति कुरा हाम्रो यो चाहिँ के को लागि भयो त? एन्टी बोन्डिङ मोलिकुलर अर्बिटलको लागि भयो है। अब यो आयो नि हाम्रो दुईवटा एनर्जी, तर हामीले प्रोपर एनर्जी चाहिँ आएन। हामीलाई के चाहिरहेछ यहाँ? HAA चाहिरहेछ, HAB चाहिरहेछ, SAB चाहिरहेछ। यो केले दिन्छ भने अब सकिन लाग्यो त, the value of HAA, HAB and SAB चाहिँ केले दिन्छ भने is determined by using हाम्रो एउटा अपरेटर छ नि, ह्यामिल्टोनियन अपरेटर भन्ने अपरेटर, यसबाट निकाल्न मिल्छ हामीले है। अब हेरौँ यहाँ यो कसरी निकाल्न मिल्छ। ह्यामिल्टोनियन अपरेटर भनेको H2 प्लसको लागि फर H2 plus Hamiltonian operator के हुन्छ भन्दाखेरि ह्यामिल्टोनियन अपरेटर भनेको H is equal to minus H square by 8 pi square m Laplacian corrector minus E square by RA minus E square by RB plus E square by R. So यो R कहाँबाट आयो? So let's take a look एउटा फिगरको होइन, मैले कहाँनिर बनाऊँ तपाईँहरूलाई, यहाँनिर बनाइन्छ है त। एउटा फिगरको हामीले उ लियौँ, जस्तो यो इलेक्ट्रोन हो, दुईवटा यो न्युक्लियाईहरू हुन्, दुईवटा न्युक्लियाईलाई हामीले अथवा दुईवटा अर्बिटल हुन्छ त्यसलाई हामीले के भन्छौँ, एउटा मात्रै इलेक्ट्रोन हो नि, साई ए साई बी भन्छौँ। दुईवटाको डिस्टेन्स जुन छ त्यो आर छ, यो आर होइन। अनि यो बीबाट उसँग डिस्टेन्स छ आरबी, योसँग डिस्टेन्स छ आरए के, अरू केही पनि गरेको छैन है। कुरा यति हो, यहाँ लेखेको कुरा यति हो। सो यसलाई तपाईँहरूले यहाँ कन्सिडर गर्नु पऱ्यो। अब यदि यस्तो हो भने ह्यामिल्टोनियन अपरेटरले नै दिन्छ भने नि हाम्रो अर्को कुरा नि बुझ्नु पऱ्यो। यो उ यति छ नि, minus H square by 8 pi square m, यो minus E square by RA जुन छ नि, हो यो भनेको चाहिँ के हो त भन्दाखेरि it is Hamiltonian for hydrogen एटोमको लागि है। यो यहाँ point to be noted atom, तर यो चाहिँ H2 plus आयोनको लागि हो। यो चाहिँ आयोनको लागि, तर यो चाहिँ एटोमको लागि। सो हामीले एटोमको लागि आयो भने हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि अर्को कुरा भनेको हाइड्रोजनभरि एउटा मात्रै इलेक्ट्रोन छ होइन, वान इलेक्ट्रोन अराउन्ड एटोम एमा छ मानिलिउँ होइन, यो एमा एउटा इलेक्ट्रोन छ, बीमा छैन इलेक्ट्रोन भन्ने कुरा बुझियो मानियो भने हामीलाई अर्को कुरा के थाहा छ, since H psi is equal to E psi, यो कहाँबाट आयो यसो सम्झिनुहोस् तपाईँहरूले, भेरिएसन मेथडबाट आयो होइन। सो H2 plus मोलिकुलको लागि के हुन्छ भन्दाखेरि अब एच भनेको चाहिँ हाम्रो E naught minus यो ई नटको भ्यालु मैले लेख्छु है, RB plus E square by R। यो भनेको के हो भने एउटा मात्रै एटोम हो, हाइड्रोजन एटोम जसमा इलेक्ट्रोन छ, हाइड्रोजन एटोम ए भने नि हुन्छ यहाँ, जसमा एटोम छ कि सरी इलेक्ट्रोन छ कि होइन, त्यही भएर यो यसलाई इनर्ट भनेको हामीले, जसमा इलेक्ट्रोन छ त्यसलाई इनर्ट। इनर्ट भनेको के रहेछ त भन्दाखेरि इनर्ट भनेको त्यो माथि मैले लेखेको छ नि, जुन हाइड्रोजन एटोमको लागि भनेर लेखाएको थियो नि हामीले, minus E square by RA भनेर। सो that is the के त भन्दाखेरि energy of the hydrogen atom A which possesses the electron, but hydrogen atom B is does not have electron, so their influence is not के भन्छ त यहाँ राखियो होइन, इङ्ग्लिस आएन मलाई होइन। ल हेरौँ अब यहाँ यो कुरा एकदमै यसबाट गर्न सकिन्छ। We have एउटा छ नि हामीसँग, अब ए मात्रै छ भन्ने कुरा हामीले थाहा भयो भनेपछि एचएए निकाल्न पऱ्यो भने we can write psi A H psi A d tau. So यहाँबाट एउटा काम कुरा निकाल्ौँ भनेपछि साई ए को भ्यालु हामीलाई थाहा छैन, ऊ यहाँ यो एचको भ्यालु आइसक्यो हामीलाई, के आयो E naught minus E square by RB plus E square by R आयो, अनि यहाँ साई ए नै छ अनि यहाँ डी टाउ छ, राइट। भनेपछि what we can write here is multiplying by all things, भनेपछि ई नट हाम्रो बाहिर आउने भयो, अनि त्यसपछि अरू सबैलाई हामीले के गर्नु पऱ्यो, इन्टिग्रेसन गर्नु पऱ्यो। के आउने भयो, psi A square d tau plus यसमा गर्नुपर्दा psi A square E square by आरबीमा आरलाई मैले निकालिदिएँ भने के आउने भयो, psi A square d tau आउने भयो होइन सबैमा। अनि फेरि मैले सबैलाई मल्टिप्लाई गरेँ भने के हुन्छ, plus E square by E square बाहिर आउँछ, त्यसपछि psi A into 1 by RB because it is changing, अनि साई ए आउने भयो, डी टाउ आउने भयो है। सो यति आइसकेपछि हामीले एउटा कुरा काम गर्न सक्छौँ यहाँ। एउटा त्यो काम के हो भन्दाखेरि, ए सरी उता चाहिँ लानु पर्ने, ल ओहो है त, ल ल गाइस, अब यसमा हामीले यो एउटा कुरा के बुझ्नु पर्यो भने psi A square d tau भनेको के हुन्छ त, 1 हुन्छ, because it is normalize and एकै खालका एटमहरू छन् नि त, हामीलाई थाहा छ नि होइन। भनेपछि एचए भनेको कति आयो त, ई not plus यो पनि 1, यो पनि 1, यो पनि 1 भनिसकेपछि उसको 1 भनेपछि के हुने भयो त भन्दाखेरि ई नट होइन प्लस यो ई स्क्वायर बाई are, त्यो अर्को त 1 भइहाल्यो, यति सबै 1 भइहाल्यो, प्लस सरी माइनस, यसलाई हामीले के गर्छौँ भन्दाखेरि माइनस है, माथि माइनस ई स्क्वायर थियो होला नि होइन, minus E square by RB थियो नि, यहाँ माइनस भयो, यहाँ माइनस, सो माइनस यसलाई चाहिँ हामीले जे भनेर भन्छौँ कि। सो जे भनेको के हो त भन्दा जे भनेको जे पनि हो, यो भनेको के होइन साई ए होइन अनि E square by RB d tau हो। यसलाई हामीले के पनि यो जेलाई के भन्छौँ भन्दाखेरि नि यसको नाम कोलम्बिक इन्टिग्रल हो यो, यसले हाम्रो कोलम्बिक इन्टिग्रललाई जनाउँछ। So write this as equation number 7। HAA आयो होइन हाम्रो। अब यसपछि के आउनु पऱ्यो भन्दाखेरि एचएबी पनि हामीले यसै गरी निकाल्न सक्छौँ। सो एचएबीको लागि के गर्नु पऱ्यो भने एचएबीको लागि just psi A H psi B हुन्छ डी टाउ, भनेपछि यो के हुने भयो त साई ए साई ए, अब यो एचको भ्यालु के छ अरे हाम्रो E naught plus E square by R minus E square by RB, right. अनि यो psi B d tau, just check है, त मैले चेक गरेँ त, आरबीमा चाहिँ माइनस छ, ई स्क्वायर बाई, ओके ठिक छ। ल भनेपछि यसबाट हाम्रो के आउँछ भन्दाखेरि यसलाई हामीले अहिलेको जस्तै काम गर्नुपर्छ। काम गरिसक्दाखेरि के आउँछ भन्दाखेरि psi A psi B d tau होइन, यसले मल्टिप्लाई गरेँ मैले, अनि plus E square by R आउने भयो। यहाँ पनि psi A psi B integration लेख्नु पऱ्यो डी टाउ, अनि माइनस ई स्क्वायर मात्रै साई ए साई बी अनि 1 बाई आरबी आउने भयो डी टाउ होइन। अब यसमा पनि एउटा कुरा गर्नु पऱ्यो, यो साई ए साई बी भनेको के अरे हाम्रो ओभरल्याप इन्टिग्रल थियो नि, भनेपछि ई नट यो भनेको त एसएबी हो, एसएबी प्लस यसमा पनि ई स्क्वायर बाई are, अनि यहाँ के आउने भयो एसएबी नै आउने भयो। तर यो चाहिँ के हो त हाम्रो भन्दाखेरि यसमा फेरि हामीले के राख्छौँ कि यो के भने चाहिँ के हो होइन, के भने के हो भन्दा ओभरल्याप इन्टिग्रल, ए सरी एसएबी भनेको चाहिँ psi A psi B d tau भयो, यो चाहिँ ओभरल्याप इन्टिग्रल भयो होइन। यो के भनेको चाहिँ के अथवा मैले यस्तो यो बिटा भनेर यो अघिल्लो भिडियोमा रेजोनेन्स इन्टिग्रलको कुरा गरेको थिएँ। यो भनेको चाहिँ के हो त भन्दाखेरि psi A psi B E square by RB आउने भयो डी टाउ।
यो रेजोनेन्स इन्टिग्रल कतिखेर आउँदो रहेछ? जब हाम्रो डिफ्रेन्ट एटमहरू चाहिँ ओभरल्याप हुँदो रहेछ होइन। साई ए र बी ओभरल्याप भएको बेलामा रेजोनेन्स इन्टिग्रल आयो। अगाडि हामीले ए उ गर्दाखेरि के आएको थियो? कोलम्बिक इन्टिग्रल अथवा it will also say as a orbital overlap integral है त, ओभरल्याप इन्टिग्रल। ओके, सो भनेपछि यहाँबाट के आयो भने यहाँबाट एचए र यसको भ्यालु राख्यो भने के आउँछ त भन्दाखेरि हाम्रो now substitute गरौँ। अब रेजोनेन्स इन्टिग्रल भने बुझियो हामीले होइन। सो अब सब्सटिट्युट कहाँ गरौँ भन्दाखेरि यो माथिका जुन हाम्रो आएका थिए नि इक्वेसन बोन्डिङ र एन्टी बोन्डिङको लागि के, यहाँनिर यो इक्वेसनलाई सम्झिरहौँ है। यो एउटा बोन्डिङको लागि, यतापट्टि एन्टी बोन्डिङको लागि आएको थियो नि होइन, एचएए प्लस एचएबी। ल अब त्यसलाई मैले के ए र बी मानिदिनुहोस् तपाईँहरूले होइन। Substituting this value in A and बीमा सब्सटिट्युट गऱ्यो भने के आउँछ त भन्दाखेरि ई भनेको अब यो बोन्डिङ मोलिकुलर अर्बिटलको लागि के छ त? HAA plus HAB 1 plus SAB हो, 1 माइनस होला, 1 माइनस एसएबी होला। यदि यो ए बोन्डिङ हो भने प्लस भयो, ओके प्लस ठिक छ। अब यति आयो होइन। यसको लागि के आउने भयो त भन्दाखेरि is equal to, so पहिला सुरुमा एन्टी बोन्डिङको गरौँ, सजिलो हुन्छ होइन। एन्टी बोन्डिङको लागि इएबिएम इक्वल बिएमओको लागि एचएए माइनस के छ त HAB divided 1 minus SAB हो। भनेपछि के हुने भयो त भन्दाखेरि यो एचएए को भ्यालु कति छ? मैले माथिबाट यहाँबाट हेरेँ त ई नट छ plus E square by R minus J छ होइन। यो हो माइनस एचएबीको भ्यालु के छ? यहाँ माथि नै छ। सो ओके माइनस के मात्रै ठिक छ। भनेपछि यहाँ के छ त भन्दा E naught SAB plus E square by R SAB minus J sorry के थियो हो, divided by what we can write 1 minus SAB गर्न सकिन्छ। सो यसबाट यदि हामीले यसलाई ट्याक्क पारेर सल्भ गऱ्यौँ भने के आउँछ भने हामीले सल्भ गर्न सक्छौँ नि त। ई not plus सबैलाई खोलिदियो भने मिल्छ, J minus E naught SAB minus E square by R SAB plus K होइन, आयो नि त। भनेपछि के आउने भयो त भन्दाखेरि यहाँबाट divided by 1 minus SAB आउने भयो, राइट। सो भनेपछि यसबाट हामीले के लेख्न सक्छौँ भने नि ई not common लियो भने के आउँछ? 1 माइनस एसएबी आउँदो रहेछ, यो र यो कमन लेख्दाखेरि है। अनि त्यसपछि प्लस यहाँ पनि हामीले E square by R common लियो भने 1 माइनस एसएबी नै आउँदो रहेछ, हो कि नै? अनि माइनस जे माइनस के गर्न मिल्छ हामीले, किनभने जे प्लस के छ। ल अब हेरौँ, divided by 1 minus SAB छ हो। भनिसकेपछि के आउने भयो त भन्दाखेरि यदि हामीले सबैलाई छुट्यायौँ भने 1 minus SAB divided by 1 minus SAB plus E square by R 1 minus SAB अनि जे माइनस के होइन, माइनस जे माइनस के अनि 1 माइनस एसएबी गऱ्यो भने के हुन्छ? Divide by 1 minus SAB गऱ्यो भने यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ होइन। भनेपछि के आउने भयो त भन्दाखेरि E naught plus E square by R minus J minus K by 1 minus SAB by K आउने भयो हो। So that is the equation for anti bonding molecular orbital. यो energy of anti bonding molecular orbital भने बोन्डिङको के हुन्छ होला? अब यही कुरालाई हामीले यहाँ लेखिदिन सक्छौँ। E naught plus R square by R आउँछ, माइनस यो जे माइनस के को ठाउँमा के आउँछ? जे प्लस के आउँछ, तल चाहिँ 1 plus SAB I think है, 1 माइनस एसएबी। ओके, यो चाहिँ हेर्नुहोस् है त एकचोटि। बोन्डिङ मोलिकुलर अर्बिटल माथि मैले के लेखेको छु? 1 माइनस एसएबी नै हुनुपर्ने हो अथवा 1 प्लस एसएबी के छ। ल यसरी चाहिँ हाम्रो के हुने भयो त भन्दाखेरि let's see बोन्डिङको लागि के छ हेरौँ त यहाँ अलिकति। यो एन्टी बोन्डिङ, बोन्डिङको लागि 1 प्लस एसएबी नै रहेछ। So you can write here है, एकोर्डिङ टु तपाईँले मिलाउन सक्नुहुन्छ, यसलाई साइन मिलाउने मात्रै हो। यहाँ 1 प्लस एसएबी आउने रहेछ। ल सो यो दुईवटा इक्वेसनले चाहिँ के दिन्छ भन्दा एनर्जी दिने भयो। एनर्जी निकाल्ने फर्मुला भनेको यो दुईवटा इक्वेसन हो है त। के भन्छ, energy of H2+ molecule from LCAO principle भनेर निकाल्नु पऱ्यो भने। सो यो भिडियो अलिकति लामो पनि भयो होइन। This much for today. अब के छ त भन्दाखेरि हाम्रो अर्कोमा इलेक्ट्रोन डिस्ट्रिब्युसनहरूको कुराहरू, अब होमोन्युक्लियरमा के हुन्छ, हेटेरोन्युक्लियरमा के हुन्छ, कोरिलेसन डायग्राम भनेको के हो, so we will discuss that होइन। Until then have a nice day guys. Thank you for watching this video. If you watch this video until here होइन, जब एक लाइक हानेर टक्क आएर साथीहरूलाई सेयर गर्नु होला है त। यो एकदमै इम्पोर्टेन्ट क्वेसन छ, एक दुईचोटि प्र्याक्टिस गर्नु भने सर आइहाल्छ। Okay, thank you so much.